त्यहाँबाट लौरो टेकेर हिँड्नेको मैले देखेँ।
कति बजेको थियो सर?
त्यो चाहिँ रातिको ठ्याक्कै 10 बजे थियो। तल चाहिँ कालो लगाएको छ, अब माथि चाहिँ सेतो चिल्लो खालको टी सर्ट जस्तो लगाएको छ।
हजुर। हजुर।
र अल्लियोहरू आउँछ, फेरि अर्कै डिजाइनको कपडा लगाएको छ, रातो, अब कहिले रातो कहिले कस्तो कस्तो कलरको। त्यहाँबाट त्यो कर्णमा यस्तो औला घिसारे जस्तो मलाई महसुस भयो क्या। त्यहाँ त्यो पुलदेखि क्रस हुने बित्तिकै उकालो छ नि बाटो, त्यहाँ आउने बेलामा चाहिँ त्यो साइकलको ब्रेक लाए जस्तो गरेर टायर घिसारेको रहेछ। बिच पुलको उमा त मान्छे घुमेको, कपाल फिजारेर कपाल मान्छे घुमेको पनि।
नमस्ते सम्पूर्णमा, सधैँ जस्तै आज पनि हाम्रो युट्युब च्यानल रोचक मल्टिमिडियाबाट नियमित रूपमा प्रसारण हुने रियल नेपाली हरर स्टोरीको नयाँ एपिसोड लिएर हामी यहाँहरू सामु उपस्थित भइसकेका छौँ र यहाँहरूका लागि त्यस्तै डरलाग्दा, रहस्यमय, अनौठा अनि अलौकिक खालका घटनाहरूको खोजीमा अहिले हामी आइपुगेका छौँ सुनवल 6 तिलिकाना भन्ने ठाउँमा। र हामीसँग आज एकजना अतिथि हुनुहुन्छ जसले पनि आफ्नो जीवनमा त्यस्तै अनौठा डरलाग्दा भूता घटनाहरूको सामना गर्नुभएको छ, भोग्नुभएको छ। उहाँले हाम्रो भिडियोबाट नम्बर लिएर हामीलाई कल गरेर यहाँसम्म बोलाउनु भएको छ र आज हामी उहाँको घरमै उपस्थित छौँ र उहाँका ती अनुभवहरू जस्ताको तस्तै उहाँकै शब्दमा, उहाँकै आवाजमा र उहाँकै मुखबाट रेकर्ड गरेर यहाँहरूसम्म प्रसारण गर्दैछौँ। र यहाँसँग पनि त्यस्ता अनुभवहरू छन् भने यहाँले पनि हामीलाई सम्झन सक्नुहुनेछ। हाम्रो सम्पर्क नम्बर रहेको छ 9804128300 अर्थात् 9804128300। हाम्रा सम्पूर्ण दर्शकहरूलाई हामी हाम्रो कार्यक्रममा स्वागत गर्दै हाम्रा आजका अतिथिलाई पनि हाम्रो कार्यक्रममा हामी स्वागत गर्न चाहन्छौँ। नमस्ते, स्वागत छ तपाईँलाई।
नमस्ते, स्वागत, ए धन्यवाद।
तपाईँको सानो परिचयबाट हामी हाम्रो कार्यक्रम सुरु गर्न जाँदैछौँ। तपाईँको परिचय राखिदिनु होला।
मेरो नाम शङ्कर मल्ल ठकुरी, सुनौल नगरपालिका वडा नम्बर 6 तिलकाना, नवलपरासी जिल्लाबाट।
हजुर हजुर। अनि सर कति वर्ष पुग्नुभयो?
म अहिले हाल चाहिँ 38 वर्ष।
38 वर्ष पुग्नुभयो होइन? अनि तपाईँको जीवनमा त्यस्तै डरलाग्दा घटनाहरू घटेका छन् भनेर हामी अहिले तपाईँको घरमा उपस्थित छौँ होइन? तपाईँका ती अनुभवहरू सङ्कलन गर्नका लागि। हुन्छ सर, सुरु गरौँ। कहिले, कहाँ, के के भयो तपाईँको जीवनमा, कस्तो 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 खालको घटनाहरूमा तपाईँ पर्नुभयो, त्यो सबै विस्तृत रूपमा भनिदिनु होला। सुरु गरौँ सर।
अब कुरा त 2068 सालतिरको हो।
हजुर।
यो 68 सालतिरको कुरा हो। जब मैले फोन गरेर आउने क्रममा पुलमा फोन गरेँ, 10 मिनट जति फोन गरेर म आउने क्रममा यो बाटो आउँदै थिएँ। त्यसपछि म त अब आफ्नो उमा चालमा आइरहेको थिएँ। त्यसपछि म आउने क्रममा चाहिँ बाटोमा अकस्मात उताबाट कोही दुःख परेर आउनुभएको जस्तो लाग्यो मलाई। त्यहाँबाट लौरो टेकेर हिँड्नेको मैले देखेँ।
कति बजेको थियो सर?
त्यो चाहिँ रातिको ठ्याक्कै 10 बजे थियो।
तपाईँ के गर्नु जानुभयो थियो त्यहाँ?
म चाहिँ फोन गरेर फर्किने क्रममा थिएँ।
ए, फोन भन्नाले यहाँ टावर टिप्दैन?
नै, 10 बजे त अब एनसेलमा त अब कम ब्यालेन्स काट्नु हुन्छ, त्यो अनुसारले 40 मिनट 2 सेकेन्डमा आफसेप काटिन्थ्यो। त्यसबाट मैले फोन गरेर आउने क्रममा चाहिँ मैले
ए, एनसेलमा राति चाहिँ 10 बजेपछि लामो समय बोल्न पाइन्छ भनेर तपाईँ फोन गर्नको लागि त्यता जानुभएको थियो होइन?
10 फोन गरेर आउने क्रममा चाहिँ मैले ठ्याक्क बाटोमा आउने क्रममा लौरो टेकेर गइरहेको देखेँ। लौरो टेकेर गइरहेको देख्दा चाहिँ मेरो अकस्मात जस्तो ऊ गइरहेको थियो, गएर म त अब कोही दुःख परेको होला, कोही बुढी मान्छे होला भनेर अब सुनसान थियो त्यो राति। त्यहाँबाट कोही बुढो मान्छे होला, बुढी मान्छे अब दुःख परेर आउनुभएको होला भनेर मैले बोलाएँ, को हो भनेर। त्यसपछि बोल्नु भएन। त्यहाँदेखि दोस्रोचोटि नै बोलाएँ, बोल्नु भएन। तेस्रोचोटि बोलाउने क्रममा चाहिँ उहाँले अनुहार देखाएको चाहिँ सेतो सेतो देख्ने बित्तिकै त्यसपछि मेरो अब शरीर पनि फुले जस्तो नि कस्तो कस्तो महसुस भयो। त्यसपछि म त्यहाँबाट भागिहालेको, म त्यस्तो गरेर।
त्यो उहाँको अनुहार सेतो थियो एकदम?
यस्तो फर्किने क्रममा चाहिँ सेतो देखेको मैले त्यतिखेर।
सेतो अनुहार?
सेतो।
ए
पहिला जाँदा चाहिँ कपडा लगाएको चाहिँ बुढी मान्छे जस्तो देखेँ, लौरो टेकेर ट्याक ट्याक जाँदा चाहिँ मैले देख्दा चाहिँ मैले कालो देखेको, पछि मुख फर्काएर हेर्दा चाहिँ सेतो देखेको।
ए, सेतो देखेँ। अनि तपाईँ के गर्नुभयो?
म चाहिँ भागेँ क्या,
भागेर अनि त्यो घरमा बोलाउनु गएको भन्नुभएको थियो, हो त्यो सबै भन्नु न।
घरमा गएँ। घरमा गएपछि मैले बोलाउने क्रममा चाहिँ म फेरि फर्किने बेलामा चाहिँ मैले त्यहाँ कोही पनि भेटेन कि मैले कोही पनि देखिनँ।
तपाईँले त्यो घरमा किन जानुभएको?
नै म उता घर जाने क्रममा चाहिँ
डराएर अर्काको घरमा बोलाउनु जानुभएको?
डर लाग्यो नि त त्यतिखेर। म झ्वास्सै त्यस्तो देखेँ, देखेपछि जान नि पऱ्यो। अब त्यही भएर म
अनि के छ अनि भनेपछि त्यो घरको मान्छेहरू नि उठेर आउनुभयो हेर्न?
एकजना आउनु। त्यसपछि म भागेर त्यहाँ गएर बोलाएर आउँदा चाहिँ त्यहाँ कोही पनि थिएन। त्यस्तो भएको।
ए, अनि त्यो बुढी आमा चाहिँ लगभग कति वर्षको उमेरको जस्तो देखिनुहुन्थ्यो? त्यही
त्यो चाहिँ लगभग बुढी नै भन्नु त लौरो टेकेको त्यस्तै उमेर थियो होला सायद होइन, तर लौरो टेकेको हुनुहुन्थ्यो त्यतिखेर मैले देख्दा चाहिँ लौरो टेक।
80-90 वर्षको यस्तो? उहाँ चाहिँ तपाईँलाई किन मान्छे होइन जस्तो लाग्छ, किन?
नै मैले बोलाएको भए बोल्नुहुन्थ्यो होला नि त। मैले बोलाएको भए दुई तिनचोटि बोलाउँदासम्म बोलाउँदा त्यही भएर मैले मान्छे छैन जस्तो लाग्यो कि मलाई।
पछि गायब पनि हुनुभयो फेरि?
पछिचोटि म फर्केर गएँ नि, त्यति बेला मैले भेटेन, त्यति बेला मान्छे होइन जस्तो लाग्यो कि।
त्यो घरमा तपाईँले बोलाउनु भयो, त्यो घरको मान्छेले उठेर के भन्यो तपाईँलाई?
नै कहाँ हो देखेको मान्छे भनेर हामी दुईवटा सँगै आउँदा चाहिँ त्यहाँ कोही पनि थिएन क्या।
ए,
त्यस्तो भएको हो त्यो गाउँमा।
त्यो ठाउँमा अरूलाई पनि त्यस्तो भएको छ र?
खै त्यो चाहिँ अब सुन्नमा आएको छैन, कसै कसैले भन्छन् लौरो टेकुवा भन्छन्, त्यो चाहिँ सुनेछु मैले लौरो टेकुवा।
ए, लौरो टेकेर हिँड्छ भनेर अरूले पनि भनेको, कसै कसैले भनेको सुन्नुभएको छ होइन?
लौरो टेकुवा अरे त्यो रातिमा हिँड्छ अरे भन्ने कुरा सुनेको मैले।
ए, त्यो चाहिँ बुढी बजै हो नि है?
बढी बज्यो। मैले प्रत्यक्ष फेस टु फेस भेटेको, 2 मिनटको फरक भेटेको क्या।
ए, 2 मिटरको फरक, 2 मिटरको फरकमा देख्नुभएको होइन? यो तपाईँको पहिलो अनुभव थियो कि के?
मेरो पहिलो नै हो।
अनि त्यसपछि तपाईँको अर्को अनुभव सुनौ।
अब म चाहिँ कामको क्रमको कामको सिलसिलामा म चाहिँ अब घर बनाउने काम गरिरहन्छु। अब त्यो त अब सबैलाई अवगत नै छ होइन। अब घर बनाउने क्रममा चाहिँ अब काम गरेर साँझको टाइममा अब गएर फर्किने क्रममा आउँदै थिएँ।
कहाँ जानुभयो त तपाईँ काम गर्न?
नै म चाहिँ यता रोड पारी कहिले कता हुन्छ कहिले कता हुन्छ होइन, अब कहिले कता
त्यति बेला जुन दिन तपाईँ आउँदै हुनुहुन्थ्यो, जुन घटना घट्यो त्यो दिनमा तपाईँ कहाँ जानुभयो थियो कामको लागि?
नै म चाहिँ यता सुनौलतिर थियो अहिले।
सुनौलतिर हुनुहुन्थ्यो होइन?
सुनौलतिर छ। अब अहिले चाहिँ यता सोमनाथतिर, पहिला चाहिँ म सुनौलतिर हो, सुनौलतिर थिएँ।
हजुर।
त्यतिखेर फर्किने क्रममा चाहिँ मेरो चाहिँ यो बिचको पुलनिर चाहिँ यस्तो बस्ने ठाउँ छ नि, त्यहाँनिर चाहिँ केटी मान्छेले मोबाइल हेरेर बस जस्तो लाग्यो। यो बिच यो पुलको ऊ छ है, पुल बिच यता बिच बाटोमा आउने बाटोमा गाउँमा आउने ठाउँमा बिच बाटोमा पुल छ नि, त्यसमा चाहिँ बस्ने ठाउँ पनि छ होइन। त्यो बस्ने ठाउँमा चाहिँ बसेर मोबाइल हेरेर बसिरहेको जस्तो लाग्यो मलाई। त्यो चाहिँ यस्तै लगभग मान्छे चाहिँ अलि राम्रै नै थियो, तर चाहिँ त्यो चाहिँ भन्नुपर्छ भर्खरकै उमेरकै हो होइन, 21-22 वर्ष 23-24 वर्षको हुनुपर्छ होइन।
हजुर। मोबाइल चलाएर बसेको देख्नुभयो कुर्सीमा?
तर चाहिँ
हजुर।
कुर्सीमा बस्ने बसेर मोबाइल चलाएको देखेँ मैले। म उताबाट आइरहेको थिएँ। त्यो दिन म त अब एक्लै थिएँ, अब सधैँभरि त अब दुई तिनजना अब आउने जाने आउने जाने हुन्थ्यो।
हजुर।
अब त्यो दिन अब काम परेर म एक्लै आएको थिएँ। त्यहाँपछि आउने क्रममा मैले त्यो देखेँ, अब फोन चलाइरहेर बसिरहेको देखेँ मैले। त्यसपछि म आउने क्रममा चाहिँ अब त्यो पनि अब अगाडि अगाडि हिँडे जस्तो मलाई महसुस भयो।
त्यो उठेर ऊ अगाडि अगाडि हिँड्न थाल्यो?
उठेर अगाडि अगाडि हिँडेको जस्तो मलाई महसुस भयो।
हजुर।
त्यहाँबाट मैले हेरेँ, त्यहाँबाट कपडा फेरि अब तल चाहिँ अगाडि तल चाहिँ कालो लगाएको छ, अब माथि चाहिँ सेतो चिल्लो खालको टी सर्ट जस्तो लगाएको छ।
हजुर। हजुर।
र अलि ओर आउँछ फेरि अर्कै डिजाइनको कपडा लगाएको छ, रातो, अब कहिले रातो कहिले कस्तो कस्तो कलरको। त्यहाँबाट पछि म अलि यता आउँदा चाहिँ मेरो पछाडि अगाडि अगाडि जाने क्रममा चाहिँ पछि चाहिँ गाउँ नजिक आउन आउन लागिसकेपछि त्यसपछि त्यो चाहिँ यस्तो केही आवाज आएको जस्तो फिल भएर त्यो नै अब पछि अब म घर आउने क्रम आउँदै थिएँ कि अब जब गाउँ आउन नजिक अब आउने लाउने क्रममा त एउटा बत्ती थियो, बत्तीको उज्यालोमा चाहिँ नदेखिने, अँध्यारोमा चाहिँ मेरो पछि पछि हिँडेको जस्तो मलाई महसुस भयो।
हजुर।
त्यहाँबाट त्यस्तो अब महसुस हुँदा हुँदा अब म आउने अब गाउँ नजिक आउँदा आउँदा अब त्यसपछि गाउँमा नजिक हुँदै आइसकेपछि अब आवाज आएर चाहिँ अब त्यो पछि चाहिँ अब मैले यो पछि लाउने केही होला भनेर मैले अब थोरै अब थोडा अब केही होला नि अब भनेर चाहिँ मैले सोच्दा चाहिँ अब मैले हेर्दा चाहिँ अर्कै खालको अनुभव भयो मलाई त्यो खुट्टाहरू देख्दा चाहिँ। त्यो भएर अब जस्तो कालो कालो जस्तो लाग्यो, त्यस्तो भएको थियो।
अनि अरू के थियो त्यसको अनौठो कुरा के लाग्यो तपाईँलाई त्यसको?
नै अब त्यो चाहिँ अब आउने क्रममा चाहिँ कपडा चेन्ज भएको भई गर्ने, कहिले कालो सेतो लाउने, कहिले रातो कालो, कहिले कस्तो कस्तो चेन्ज भइराख्ने कि।
तपाईँको अघि अघि हिँड्थ्यो कि पछि पछि हिँड्थ्यो त्यो?
नै कहिले अघि हिँड्ने, अब फेरि उज्यालोमा चाहिँ नदेखिने, अँध्यारोमा चाहिँ अब मेरो नजिक आएको जस्तो महसुस हुने के, नजिक नजिक अगाडि अगाडि, कहिले पछाडि पछाडि आए जस्तो लाग्ने के।
ए, अँध्यारोमा देखिने, उज्यालोमा नदेखिने।
उज्यालोमा चाहिँ नदेखिने।
अनि त्यसले तपाईँलाई के गर्यो? तपाईँलाई हेऱ्यो अथवा?
नै त्यो चाहिँ मैले चाहिँ त्यो चाहिँ त मैले चाहिँ त्यो चाहिँ मैले खास चाहिँ उतै गरेन, तर कपडा चाहिँ चेन्ज भएको चाहिँ त्यो चाहिँ देखेको, त्यो चाहिँ मैले ख्याल गरेन। तर चाहिँ म कस्तो छ त्यो पनि मैले अब याद गर्ने कुरा नि भएन होइन, अब आफ्नै धुनमा आइरहेको याद गर्ने कुरा नि भएन होइन। अब आउने क्रममा चाहिँ कपडा चेन्ज भइरहेको त म यो कस्तो चिज होला भनेर मलाई नि अब कस्तो कस्तो फिल भयो क्या। यो अब कहिले कुन कपडा लगाएको छ, कहिले कुन कपडा लगाएको छ, त्यो फिल हुँदा म आफै नै अचम्ममा परेँ क्या, त्यस्तो भएको छ क्या त्यो बेला।
ए, अनि पछि तपाईँको गाउँ नजिकै आउँदा के गर्यो त्यो? जब तपाईँले भन्नुभयो नि त्यसलाई चाहिँ तपाईँले अनौठो देख्नुभयो, खुट्टा पनि, खुट्टा कस्तो थियो त्यसको?
त्यो चाहिँ अलिक कालो टाइपको देखिन्थ्यो चाहिँ खुट्टा चाहिँ, तर चाहिँ
पैतालाहरू के थियो?
कालो चाहिँ देखियो अलिक, तर त्यो खुट्टा चाहिँ कालो चाहिँ देखेको मैले होइन, अरू चाहिँ मैले त्यो ख्याल खासै याद
ए, पैतालाहरू कस्तो थियो? अगाडि थियो, पछाडि थियो, त्यस्तो केही ख्याल गर्नुभयो?
त्यो सायद पछाडि जस्तो होला होइन, तर सायद मैले त्यो चाहिँ अगाडि पछाडि मैले खासै उ गरेन होइन, तर पछाडि जस्तो लाग्छ मलाई। तर चाहिँ कालोमा देखेको हो त्यो बेला, तर त्यस्तो भएछ मलाई होइन। मान्छेले नदेख्दासम्म मात्र ऊ हुँदैन होइन, जब मान्छेलाई पर्छ नि तब बल्ल थाहा हुँदो हुँदैन होइन। अब
पछि त्यो कता गयो तपाईँले त्यहाँ देखेपछि लास्टमा?
होइन, अब म चाहिँ अब आउने क्रममा म अब घरमा आउन लागेँ, त्यसपछि अब त्यो अब जङ्गलतिर गयो, कता गयो, यता गयो उता गयो, मलाई थाहा भएन, पत्ता नि भएन होइन, त्यस्तो भएको छ त्यस्तो।
तपाईँले त्यसलाई बोलाउनु भएन?
नै मैले बोलाउनु त अब त्यो देख्ने बित्तिकै होस अब कहाँ उडिसक्यो थियो मेरो त्यति बेला होइन, कहिले कस्तो दिन्छ कहिले म आफै अचम्म परेँ क्या त्यतिखेर। त्यही भएर अब ज्यानै सिरिङ्गो हो नि कहिले के हो नि गर्न लाग्यो, त्यही भएर अब म आफै अचम्म भएर नि अब ऊ भएँ क्या।
हजुर।
अब म त्यो कुरा नि मैले कसैलाई भन्न नि सकेन क्या। अब
किन भन्नु भएन?
नै अब फेरि अब यस्तो कुरा झ्यापन अब देख्न त देख्ने मान्छेले देख्छ, नदेख्ने मान्छेले देख्छ, अब कसैले विश्वास नगर्ने हो कि होइन, प्रायःले त अब विश्वास गर्दैनन्, त्यही भएर मैले कुरा झ्याप्प भरेन कि मैले।
ए, कसैलाई भन्नु भएन?
नाइ, म कसैलाई भनेन।
ए, अनि त्यसो भए अब यसो गरौँ कि तपाईँको जीवनमा घटेको दुईटा घटना तपाईँले अहिले सुनाउनु भयो होइन? तपाईँको जीवनमा त्यस्तै अर्को पनि छ घटना घटेको?
अब एउटा चाहिँ म सानो 9-10 वर्षको उमेर हुँदा चाहिँ यो कर्णमा चाहिँ हात हालेको चाहिँ, यो कर्णमा हात यसो गरेको चाहिँ छ एउटा।
त्यो भन्नु न, सुरुबाट भन्नु कस्तो छ?
कर्णमा चाहिँ म यस्तै 52-53 सालतिरको घटना हो।
हजुर।
म त्यतिखेर म कक्षा 2 मा अध्ययनरत थिएँ होइन, कक्षा 2 मा पढ्दै थिएँ।
हजुर।
अब भाइ बहिनीहरू सानसानो, म पनि अब म त अब सबभन्दा ठुलो मान्छे, अब भाइ बहिनी त सानसानो थिए।
हजुर।
अब हाम्रो घरमा चाहिँ अब दुई दाजुभाइ एउटा बहिनी हो होइन। अब अहिले चाहिँ बहिनीको भरुवा बिहा भएको छ होइन, अहिले छोरा छ उसको नि, अब मेरो छोरी छ, भाइको एउटा छोरी छ।
हजुर।
अब त्यही क्रममा अब उनीहरू त सानसानो थियो, अब मैले त बनाएर अब खुलाउने, म पनि स्कुल जाने, उनीहरूलाई पनि अगाडि अगाडि स्कुल लाने, त्यसपछि खानासाना खुलाएर पठाउने गर्थेँ।
ए, आफै भात पकाएर खुवाउनु पर्थ्यो तपाईँले?
अब म पनि जाने, अब दुईजनालाई पनि लाने गर्ने। अब त्यति बेला म त जम्मा 2 कक्षा पढ्दै थिएँ, 52-53 सालतिरको।
ए, दुई कक्षा पढ्दा पनि तपाईँले आफैले भात पकाएर खुवाउनु पर्ने स्थिति थियो? ए।
अब कहिले अब जहाँ फेरि धेरै जसो झारा हो नि गाउँघरमा, झाराको सिस्टम, अब कहीँ झार जानु नि पऱ्यो। अब त्यति बेला फेरि यो गाउँमा चोर धेरै लाग्ने, अब हाम्रो घरमा त्यतिखेर चोर लाग्थ्यो। अब हामी सानसानो, अब हामी त 9-10 वर्षको थियौँ, चोर लाएर हामी ठुलमाको घर बस्न उहाँ सुत्न जाने, ठुलमाको घर अब सुत्न जाने, अब त्यही सुत्ने, त्यहाँ चाहिँ कहिलेकाहीँ त्यही खाने, कहिले त्यही सुत्ने गरिन्थ्यो। अब म त अब 3-4 दिन भइसक्यो त्यो सुतेको, अब एक्लै सुत्ने। अब मलाई त त्यस्तो भन्ने हुन्छ भन्ने मलाई केही पनि थाहा थिएन। त्यहाँबाट म सुतेँ। अब राति अब कति बज्यो त्यो मलाई थाहा भएन, पिसाब गर्न उठेँ म। पिसाब गर्न उठेर सुत्ने क्रममा चाहिँ म सुतेको थिएँ। सुत्दा चाहिँ सुत्ने बेलामै हो, सुतिरहेको बेलामा चाहिँ त्यहाँबाट त्यो कर्णमा यस्तो औला घिसारे जस्तो मलाई महसुस भयो क्या। महसुस भयो, महसुस भएर मैले बोलाएँ एकचोटि। अब आफ्नो घर भए त मैले हेर्थेँ होला होइन, अब ठुलोमाको घरमा अब हेर्ने कुरा नि भएन। त्यहाँबाट मैले भनेको ठुलोमालाई, ल यहाँ को मान्छे आए जस्तो लाग्यो मलाई, हात लगाए जस्तो लाग्यो भनेर मैले भनेँ। त्यहाँबाट अब केटाकेटीको कुरा त कसले पत्याउँछ अब सानोमा, अब हामी त सानो सानो थियौँ। त्यहाँबाट ठुलोमाले अब केही नै हुन्न सुत भनेर भन्नुभयो। त्यसपछि म सुतिहालेँ। अब त्यस्तै त्यस्तै भयो होइन। तर त्यति बेला त्यो त्यत्तिकै ऊ भयो कि, तर अब मेरो घर भएको भए मैले ऊ गर्थेँ, थाहा हुन्थ्यो होला होइन। अब त्यस्तै
तपाईँको पछाडिबाट कोही आउने ठाउँ थियो कि थिएन त?
नै त्यस्तो त थिएन। मलाई त यसो सोच्दा चाहिँ मलाई डराउन दिने जस्तो लाग्यो कि, मलाई त्यस्तै महसुस भयो।
त्यो हात कस्तो टाइपको थियो तपाईँलाई? त्यो चिसो हातले, चिसो हातले पिठ्यौमा सर्र तानेको होइन?
नै चिसोले छोएको जस्तो लाग्थ्यो कि मलाई, त्यस्तो महसुस भएको। कर्णमा चाहिँ चिसो हातले छोएको जस्तो महसुस भएको।
ए मान्छे हात मान्छेको जस्तै ठुलो थियो कि बिरालोहरूको त्यसको त होइन नि?
नै मान्छेको जस्तो लाग्यो मलाई।
ए
तर पछि मैले भन्दा चाहिँ त्यति ऊ नै गर्नु भएन कि त्यतिखेर।
कसैले वास्ता गर्नु भएन।
गर्नु भएन। अब त्यसपछि त्यो फेरि त्यस्तै भयो। त्यसपछि अब ऊ नै हुने पनि भएन, हुने कुरा नि भएन। अब हामी अब सानो सानो अब त्यस्तै भएको हो कि त्यही भएर
अनि यसै गरी तपाईँको अर्को घटना पनि छ।
नै अब यति नै हो अब मेरो भएको त अब।
तपाईँको दुईटा घटना त्यही हो होइन? मैले अब तपाईँको साथीसँगको नि घटना तपाईँले हामीलाई भन्नुभएको थियो होइन? त्यो घटना नि सुनौ न, साथीको घटना पनि कस्तो छ त्यो पुरै विस्तृत रूपमा, उहाँ के गर्दै हुनुहुन्थ्यो, साइकलमा आएको जुन घटना भन्नुभएको थियो त्यो सबै सुनौ न।
त्यो चाहिँ राति 12 बजे आएको रहेछ सुनौलदेखि।
तपाईँको साथी को हो? त्यो साथीको नाम के?
यो रमेश खत्री भन्छन्।
रमेश खत्री। उहाँको घर पनि कहाँ?
यहाँ माथि पर्छ, यो गाउँदेखि माथि। अघि हामी
तपाईँको नजिकै भनौँ होइन? रमेश खत्री उहाँ कति वर्षको हुनुहुन्छ?
अहिले 41-42 वर्ष भयो क्या।
41-42 वर्षको हुनुहुन्छ होइन? उहाँको पनि सुनौँ, उहाँ कता गएर आउँदै हुनुहुन्थ्यो, के गर्दै हुनुहुन्थ्यो, त्यो सबै सुनौँ।
नै सुनौल गएको रहेछ। सुनौल गएर अब त्यस्तै काम परेको हुनाले अब आउन चाहिँ ढिलो भएको रहेछ। राति 11-12 बजीसम्म अब ढिलो भएको रहेछ राति आउने बेलामा। त्यसपछि राति 12 बजीतिर आएको रहेछ त्यहाँबाट। आएर त्यहाँ साइकलमा आउने क्रममा चाहिँ त्यहाँ पुलको उकालो उकालो छ त्यहाँ बाटो, पिच बाटो।
साइकलमा?
त्यहाँ त्यो पुलदेखि क्रस हुने बित्तिकै उकालो छ नि बाटो। त्यहाँ आउने बेलामा चाहिँ त्यो साइकलको ब्रेक लाए जस्तो गरेर टायर घिसारेको रहेछ। त्यहाँपछि त्यसले हेरेछ, हेर्ने बित्तिकै अब यसो हेरेछ, अब सेतो देखेछ। सेतो देख्ने बित्तिकै नै उकालोमा, नै अगाडि उमा उकालोमा देख्ने बित्तिकै अब उसको होसै उड्यो।
कता देखेछ सेतो? पछाडि कि अगाडि?
त्यसपछि अब त्यो साइकल चाहिँ साइकल त अब न अगाडि जान्छ न पछाडि जान्छ। त्यसपछि चाहिँ अब होसै उड्यो। होसै उड्ने बित्तिकै अब सेतो देख्यो। सेतो देख्ने बित्तिकै चाहिँ त्यो चाहिँ अब साइकल के गर्ने, साइकल त माथि फेरि ऊ बोकेर त्यहाँदेखि त्यसरी दौडेर आएको भन्ने कुरा गरेछ क्या हामीलाई।
ए टाउकोमा बोकेर आएको। जुन तपाईँले यो पुल भन्नुभयो, यो जहाँ तपाईँले देख्नुभएको थियो नि पहिला केटी देख्नुभएको थियो, त्यही पुल हो कि अर्को पुल हो?
ल दौडेर आएको। त्यही पुल नै हो।
त्यही पुलमा उसले भेटेको पनि। भनेपछि त्यो पुलको वरिपरि पनि निकै तर्साउन दिन्छ हो?
त्यहाँ एकचोटि टेम्पो नि पल्टेको छ बिहान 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 5 बजी।
ए टेम्पो पनि। अनि त्यो ठाउँमा अरूसँग पनि त्यस्तो घटनाहरू घटेको सुनिन्छ?
यहाँ छन् दुई चारजना देख्ने मान्छे पनि त छन् त्यहाँ।
ए
कुनै अब भैँसी जस्तो पनि देखाउँछ अरे त्यहाँ त्यो पुलनिर। कुनै फेरि अब मान्छे जस्तो अब जस्तो अब कुनै मान्छेले जस्तो अब म छु नि, अब मेरो रूप लिएर नि बस्छु नि हुन्छ नि कोही भूतले रूप फेर्ने जस्तो मान्छेको रूप जस्तो पनि गर्छ अरे भन्ने कुरा सुनेको। हाम्रो त्यहाँ एउटा मुवा हुनुहुन्छ, उहाँले नि देख्नुभएको थियो कि त्यो भैँसी हो कि के हिँडेको जस्तो देखेको अरे क्या त्यहाँ पुलमा।
ए के देख्नुभएको थियो भनौँ, सुनाउनु भएको थियो?
त्यही भन्नुभएको थियो, मैले झुर्लुक्क सुनेको, त्यही कुरा गर्नुभएको थियो क्या मलाई एकचोटि। त्यहाँबाट भैँसी हिँडेको छ त्यहाँ भनेर भन्ने कुरा गर्नुभएको थियो क्या। त्यसपछि कसैले भन्छ मान्छे जस्तो रूप फेरेर आउँछ भन्ने भन्छन्। अब कसैले भन्छन् फेरि म त गाडी लिएर राति 12-1 बजीतिर आउने क्रममा अब त्यहाँ अकारघोलको पुल बिचमा, पुल बिच पुलको उमा त मान्छे घुमेको कपाल फिजारेर कपाल मान्छे घुमेको पनि देखेँ भन्ने पनि छन् मान्छेहरू यहाँ।
हजुर।
अब त्यो चाहिँ यो यो लगभग 80 सालतिरको कुरा हो।
80 साल।
80 साल असोजको 6 गतिको, 6 गते थियो। त्यसपछि म चाहिँ पिसाब लागेर म बाहिर आएँ। बाहिर पिसाब गरेर यस्तै 12-1 बजेको टाइममा हो।
कति बजे? हजुर।
त्यसपछि पिसाब फेरेर भित्र छिर्ने बेलामा चाहिँ म अब याद त गरेन होइन, अब 12-1 बजी त त्यस्तै हुनपर्छ टाइम। तर चाहिँ पिसाब फेरेर भित्र गएँ। भित्रबाट मैले चाहिँ के गर्नको लागि मैले झ्यालबाट बाहिर हेर्ने बेलामा चाहिँ मैले त्यस्तो देखेको कि ठ्याक्क बाटोमा, त्यहाँ बाटोमा अगाडि नाचिराखेको।
त्यही तपाईँकै घरको आँगनमा होइन, बाटोमा?
आँगन भन्दा पनि त्यहाँ बाटोमा, त्यहाँबाट त्यस्तो देखेँ। त्यति बेला नि म अचम्म लाग्यो कि त्यति बेला धेरै बेरसम्म। अब त्यहाँको एउटा गुरुङनी केटीले नि भन्थ्यो कि त्यहाँ त के अरे शङ्कर दाईको घर अगाडि त सेतो लाएर नाच्छ अरे भन्ने त मैले सुनेको, एकचोटि मलाई भनेको थिएँ, एकचोटि कुरा गरेको थिएँ। तर पनि त्यो देख्ने बेला मैले त्यो कुरा नि ख्याल गरेँ कि, तर हो रहेछ जस्तो नि लाग्यो कि मलाई। त्यहाँबाट
तपाईँले के देख्नुभयो त्यो? तपाईँ पिसाब फेर्न उठ्दा के देख्नुभयो त्यो सुनौ न।
नै पिसाब फेरेर भित्र गएँ। भित्र गएर चाहिँ मैले के गर्ने बेलामा चाहिँ झ्यालबाट बाहिर हेर्ने बेला चाहिँ ठ्याक्क अगाडि बाटोमा चाहिँ नाचिराखेको देखेको कि मैले, सेतो पहिरनमा नाचिराखेको देखेँ कि।
ए महिला थियो नाचेको?
महिला त महिला नै हुनपर्छ, तर अब जस्तो अब निलो बत्ती लगाएर नाचेको भए त्यो चाहिँ बोक्सिन हुन्थ्यो होइन। अब त्यो चाहिँ मैले सेतो पहिरनमा मात्र नाचेको देखेँ नि त।
ए भर्खरको केटी होला जस्तो थियो कि बुढी मान्छे होला जस्तो थियो?
त्यो नै मोटी थियो। मैले चाहिँ त्यो अनुहार चाहिँ मैले अब सातो पुत्लो गइसक्यो थियो मैले त्यो देख्ने बित्तिकै होइन। त्यो मैले एक कुरो हेर्न पनि सकेन क्या।
अनि त्यो ठुलो हुँदै फुलिँदै गएको पनि भन्नुभयो थियो?
ठुलो ठुलो ज्यानको थियो। मैले एकचोटि हेर्ने बित्तिकै अब मेरो सातो पुत्लो उडिसकेको थियो नि त। अब
पहिला सानो अनि पछि फुल्दै फुल्दै गएको कि?
नै पहिला चाहिँ ठ्याक्क शरीर चाहिँ अलिक सानो जस्तो लाग्थ्यो होइन, सानो जस्तो लाग्थ्यो। पछि चाहिँ यसरी हेर्दा चाहिँ मैले कस्तो पाएँ भनेपछि अलिक मोटो जस्तो पाएँ क्या। तर अनुहार चाहिँ मैले ख्याल गरेन होइन, तर चाहिँ मैले त्यो मोटो जस्तो शरीर पाएँ कि मैले, तर सेतो पहिरन छ नि त, सेतो पहिरनमा नाचेको देखेको मैले त्यो।
सेतो पहिरन भने उसको जामा जस्तो थियो अथवा के थियो?
जामा जस्तो सेतो पहिरन, सबै सेतो, सेतो पहिरनमा देखेको क्या।
पुरै तलदेखि माथिसम्म सेतो। कपाल सपाल केही ख्याल गर्नुभयो?
नै कपाल त मैले याद गरेन, तर त्यस्तो पनि देखेँ कि मैले।
ए अनि देखेपछि के गर्नुभयो तपाईँ?
अब देखेपछि अब त्यो अब देख्ने बित्तिकै अब होसै हुन्न मान्छेको एक त होइन। त्यहाँबाट घरतिर ए त्यहाँ म त सुत्छु भने म फेरि सुतिहालेको कि। त्यसपछि भोलिपल्ट बल्ल मैले अरू मान्छेहरूलाई मैले भनेको के, ए यहाँ त यस्तो देखेँ मैले भन्दा भनेको कि मैले, ए हो र,
त्यो तपाईँको घरभन्दा केही परको छिमेकको गुर्सिनी बहिनीले पनि त्यो चिजलाई देखेको थियो पहिला?
देखेको रहेछ, देखेको भनेको थिएँ एकचोटि यहाँ कुरा पनि गरेको थिएँ।
ए तपाईँले पहिल्यै भनेको थियो उसले?
तर त्योमा त्यो अब मैले त त्यो यादै गरेन। अकस्मात मैले आफ्नो आँखाले देखेको बल्ल बल्ल थाहा पाएको नि त, ओहो तिमीले त यस्तो भनेको थियो भन्दा चाहिँ बल्ल उ गरेको मैले ख्याल गरेको के, ओहो यस्तो पनि देखिँदो रहेछ, मैले त आफ्नै आँखाले देखेँ भनेर मैले बल्ल बल्ल उ गरेको याद भयो क्या, त्यस्तो भएको छ क्या त्यसरी।
हजुर। ए भनेपछि यही आँगनमा होइन नाचेको देखेको?
यही बाटोमा
के छ अनि तपाईँसँग यस्तो अब अरू त छैन?
नै, अरू त छैन। अब मेरो भएको भनेको यति नै हो।
हाम्रो भिडियोहरू कतिको हेर्नुहुन्छ तपाईँले?
मैले त प्रायः जसो हेर्छु,
ए कहिलेदेखि हेर्न सुरु गर्नुभयो?
मैले त भयो थुप्रै भयो, थुप्रै त भएको छैन, लगभग 4-5 महिना जति भयो होइन।
ए
मैले त अस्ति नै त्यो यो के अरे तुरियाको हेरेको थिएँ, त्यसपछि मैले
तुरिया पुलको एकजना बुढी आमाले भन्नुभएको?
त्यो हेरेको थिएँ। त्यसपछि एउटा यो देवदहको हेरेको थिएँ, देवदहको, त्यहाँ एउटा फेरि यो तिनौ खोलामा चाहिँ यस्तो यस्तो भएको भनेर त्यो पनि हेरेको थिएँ। त्यहाँ खोटाङतिरको हेरेको थिएँ, ओखलढुङ्गाको, त्यसपछि पोखराको, त्यहाँपछि लुम्लेको यो घटना, त्यहाँबाट यो नारायणघाटको रामनगर जङ्गलमा यस्तो किचकिने रोक्यो भन्ने हो त्यो नि हेरेँ।
त्यसपछि तपाईँले भनेपछि यो जुन त्यो आमाको हेर्नुभयो, बुढी आमाको तुरिया खोलाको पुलको, तुरिया पुलको घटनाबाट तपाईँले धेरै भिडियो हेर्दै बस्नुभयो होइन? त्यसपछि तपाईँले फोन गर्नुभयो हामीलाई भिडियोबाट नम्बर लिएर होइन? हुन्छ, तपाईँले त्यो कल गरेर हामीलाई तपाईँको घरसम्म बोलाउनु भयो। आज हामी तपाईँको घरमा उपस्थित छौँ र तपाईँको जुन घटना हामीले अहिले रेकर्ड गर्न पाइरहेको छौँ र अहिले रात पनि लगभग हामी त आधा रात जस्तैमै तपाईँको कथा लिइरहेको छौँ होइन? तपाईँ अलिक थकित पनि देखिनुहुन्छ, प्लस अनिदो जस्तो पनि देखिराख्नु भएको छ। हामी पनि चितवनदेखि नवलपुरका चितवनका केही घटनाहरू हामी कभर गर्दै डुम्रेदेखि नै हामी यो क्रममा हामी तपाईँको घरसम्म आइपुगेको छौँ अहिले।
र यो मध्यरातमा तपाईँको कथा घटना हामी रेकर्ड गर्दैछौँ। यसका लागि हामी तपाईँप्रति आभारी छौँ। तपाईँले हामीलाई बोलाउनु भयो र यो जुन अवसर दिनुभयो तपाईँको अनुभवलाई हामी सबै हाम्रा दर्शकहरूको माझमा साझा गर्नका लागि आभारी छौँ हामी त्यसका लागि र तपाईँलाई धन्यवाद दिन चाहन्छौँ। यति बेला लाखौँ दर्शकहरूले तपाईँलाई प्रत्यक्ष हाम्रो युट्युब मार्फत, हाम्रो फेसबुक पेज मार्फत र त्यस्तै गरी हाम्रो टिकटक मार्फत हेरिरहनु भएको छ। उहाँहरू सबैको तर्फबाट तपाईँलाई धन्यवाद दिँदै र हाम्रो तर्फबाट पनि तपाईँलाई धन्यवाद दिँदै हामी तपाईँसँग बिदा हुन चाहन्छौँ। त्यसै गरी हाम्रो सम्पूर्ण दर्शकसँग पनि बिदा हुन चाहन्छौँ। नमस्ते, धन्यवाद।
नमस्ते।